हेर साइला, तैँले पनि यो ढाका टोपी लगाएछस्, मैले पनि ढाका टोपी लगाएको छु र धेरै मान्छेहरू अहिले यो ढाका टोपी लाउन थाल्नु भएको छ। तर यो कपडालाई ढाका कपडा किन भन्ने थाहा छ तँलाई? यसको इतिहास थाहा छ?
छैन त, के हो भन्नु?
के हो भने नि, यो कुनै एकजना अलि ठुलो मान्छे, धेरै अगाडि नै हो। पहिला चाहिँ हाम्रो यहाँ के थियो भने भातगाउँले टोपी लगाइन्थ्यो, त्यो कालो टोपी भातगाउँले टोपी भन्थे होइन। अनि त्यो टोपी सम्भव नभएको ठाउँमा चाहिँ नि हातले सिलाएको टोपी लाउने चलन थियो। बिचमा पछि एकजना हाम्रो नेपाली व्यापारी हो या कुनै राजनीतिकर्मी, कुनै अलिक ठुलै मान्छे चाहिँ बङ्गलादेश घुम्न गएछन् के। अनि बङ्गलादेशमा अब के काम थियो, उहाँ जानुभयो, घुम्नुभयो, काम सकेर फर्किने बेलामा उहाँले केही कपडा चाहिँ बङ्गलादेशको ढाकाबाट बोकेर आउनुभयो है। यसको नाम ढाका रहनुको कारण म भन्दैछु। अनि बोकेर आए पछाडि अब यसको त सिलाउने भनेको त त्यही चोलो ब्लाउजहरू महिलाहरूले लाउने कपडा हो। महिलाहरूले त चोली लाउनु भयो, चौबन्दी लाउनु भयो ढाकाको सिलाएर। अब उहाँदेखि त्यत्रो मेहनत गरेर लिएर आएको, आफूले अब दौरा सुरुवाल सिलाएर लाउन पनि त्यति सुहाएन पुरुषलाई। अब के बनाउने त, अब यसको के सिलाउने त भन्दा अलिकति कपडा बचाएको थियो। अनि दुईवटा तिनवटा टोपी चाहिँ त्यो सिलाउने मान्छेले, त्यो कुचिकार कि के भन्छ, सूचीकार भन्छ नि, हो, उहाँलाई चाहिँ नि ल टोपी बनाइदिनु बाँकी कपडा भनेपछि उहाँले टोपी बनाएर लाउनु भयो यसको यसरी।
सूचीकार।
अनि उहाँले त्यो टोपी लगाएपछि धेरैलाई मन पर्यो होइन। बङ्गलादेशको ढाकाबाट ल्याएको हुनाले यसको नाम ढाका राखियो है। र यसैको कारखाना चाहिँ पाल्पामा, सायद उहाँ पनि पाल्पातिरकै हुनुहुँदो रहेछ क्यारे, पाल्पामा चाहिँ ढाकाको कारखाना खोल्नुभयो। खोलिसके पछाडि अनि ढाका टोपी सिलाएर अनि त्यस पछाडि नेपालमा ढाकाको सुरुवात भयो। र अब यसको नाम पनि ढाका नै भन्नुपर्छ। हामीले पनि यसो बुझ्दाखेरि त्यो इतिहाससँग यो कुरा चाहिँ मेल खान्छ जस्तो लाग्यो।
होइन, एकदमै सही कुरो। मैले कता कता के सुनेको थिएँ भने नि त, त्यतिखेरै बुढापाकाहरूले भन्थे, त्यो बङ्गलादेशको जुन ढाका छ नि, त्यहाँ एउटा ढाका कपडा उद्योग थियो अरे।
हो,
अनि बङ्गलादेशीहरू अलिकति टाटे पाङ्ग्रे कपडाहरू लाउँछन् नि बढी रङ्गिन, अनि त्यताबाट कपडा ल्याएको थियो अरे भन्ने चाहिँ, अनि यो यसको नाम चाहिँ ढाका भन्ने कुरो सुनेको थिएँ।
रङ्गिन
अनि अहिले लाएको त अब तैँले लाएको पनि मैले पनि सबै धेर जस्तो त हाम्रो पाल्पाली टोपी नै हो, टोपी नै हो।
पाल्पाली नै हो।
ठिकै कुरा भनेको यार। अझ मलाई कता कता मनको खुल्दुली एउटा कता कता थियो, त्यो तैँले राम्रो प्रष्ट गरिदियो। के तपाईँहरूलाई पनि थाहा छ यो कुरो?
यो कुरो चाहिँ अब मैले सुनेको कुरो भने अब तपाईँहरूलाई पनि केही थाहा छ भनेदेखि तपाईँहरूले अवश्य नै कमेन्ट गरेर त दिनु नै हुन्छ।
कमेन्ट गरेर भनिदिनु होला। अनि यो भिडियो राम्रो लाग्यो भने please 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 like share गरिदिनु होला। सेयर गरेर अरूलाई पनि हेर्ने मौका दिनु होला र हाम्रो पेजलाई फलो गर्दै आउनु होला। जय पशुपतिनाथ।